तदहं ते विधास्यामि सावधानतया शृणु। कालव्यालमुखग्रास प्रशासि निगूढ स हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ किरीटभाषितम्। यदस्ता मातरं किञ्चित् मनशुद्ध्यै न विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। परीक्षिते कथं वक्तु स्वयं षष्ठे कुरु षष्ठिते सुखे सुधाकुमं गृहीत्वैव देवास्तत्र समागमन। सुखं न त्ववदन् सर्वे सुकार्यकुशलासुरा कथसुधां प्रयच्छस्यो गृहीत्वैव सुधामिमाम्। एवं विनिमये जाते सुधा ज्ञानप्रपीयतां प्रपश्याम वयं सर्वे श्रीमद्भागवतामृतं। कथसुधा को कथा लोके को काच को मणिर्महान् ब्रह्मरात विचार्यैवं तदा देवाञ्जासः। अभक्तस्तां स विज्ञाय न ददौ स कथामृतं श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। राज्ञमोक्षं तथा वीक्ष्य पुराधातपि विस्मितः सत्यलोके तुला बद्ध्वा तोलयत् साधनान्यजः। लघुन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययो। मेनिरे भगवद्रूपं शास्त्रं भागवतं कलौ पठन्ना श्रवणात् सद्यो वैकुण्ठफलदायकं। सप्ताहेन सुतं चैतत् तर्वर्थ मुनिदायकं सनकादै पुरा प्रोक्तं नारदाय दयापरहे। यद्यपि ब्रह्मसम्बन्धात् श्रुतमेतत् सुरर्षिणः सप्ताहश्रवणाधिके कुमारैस्तस्य भाषितः। ॐ सनकोवाच। लोकविग्रहमुक्तस्य नारदस्य स्थितस्य च विधिस्रवे कुतः प्रीतो संयोग कुत्र तैः सह। ॐ सुत उवाच। अत्र ते कृतियिष्यामि भक्तियुक्तं कथानकं सुखेन मम प्रोक्तं सह शिष्यं विचार्य च। एकदा विशालायां चत्वार ऋषयो मलः सत्सङ्गार्थ समायात ददृशुस्तत्र नारदं। कुमार ऊचुः कथं ब्रह्मदिनः मुख कुतश्चित् तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव।
किताब ठुलो भयो त्यो अलिक घटाउनु पर्छ, मिलाइदेऊ।
हरि इदानीं शून्यचित्तोऽस्मि गतविक्तो तथा जन तदेव मुक्तसङ्गस्य नोदितं वद कारणम्। ॐ नारद उवाच। अहं तु पृथिवीं यातो ज्ञातो सर्वक्तमामिति पुष्करं च प्रयागं च काशी गोदावरीं तथा हरिक्षेत्रं कुरुक्षेत्रे श्रीरङ्गं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इव इतस्ततः नापश्यं कुत्र छिन्मर्च छिन्चर्म मनस्तोषकारकारकं कलिना धर्ममित्रेण धैर्यं बाधिताधुनः। सत्यं नास्ति तपः शौचं दयादानं च विद्यते उदरं भरिणो जीवा वराका कुटवासिनः। मन्दस्सु मन्दमतयो मन्दभागे उपद्रुता पाखण्डनिरता सन्तो विरक्त सपरिग्रह। तरुणी प्रभुताद्गेहे श्यालको बुद्धिदायक कन्या विक्रयिणो लोभाद् दम्पतीनां च कल्कलम्। आश्रमा यवनै रुद्धास् तीर्थानि सरितस्तथा देवता यन्न यत्र दुष्टैनष्टानि भूरिशः। न योगी नैव सिद्धो वा न ज्ञानी सक्रियो नरः कलिदावनलेनार्ध साधनं भस्मतां गतम्। ॐ आश्रमं यो ॐ देवता यन्न नान्यत्र दुष्टैनष्टानि भूरिश न योगी नैव सिद्धो वा न ज्ञानी सक्रियो नर कलिदावनले नाथ साधनं भस्मतां गतः। अष्टशूला जनपदा शिवशूलादिजातयः कामिन्य केशशूलिन्य स भवन्ति कलाभिः। एवं पश्यन् कलेर दोषान् पर्यटन वनीमहं यमुनां तटमापन्नो यत्र लीला हरेरभूत्। तत्राश्चर्य मया दुष्टं श्रूयतां तन्मुनीश्वरा एका तु तरुणी तत्र निषण्णा खिन्नमानसः। वृद्धौ द्वौ पतितौ पार्श्वे निःश्वास शान्तचेतनौ शुश्रूषन्ति प्रबोधन्ति रुदन्ति च तयो पुरः। दश दिक्षु निरीक्षन्ति रक्षितारं जिनपभो विद्यमान शतस्त्रिभिर् बोध्यमान मुहुर्मुहुर् दृष्ट्वा दूरागत सोऽहं कौतुकेन तदन्तिकं मां दृष्ट्वा चोत्थिता बाला विबला चाब्रवीदचः। ॐ बाल उवाच। भो भो साधु क्षणं तिष्ठ मञ्चिन्तामणिनाशय दर्शनं तव लोकस्य सर्वथा गरं परं बहुधा तव वाक्येन दुःखशान्तिर्भविष्यति यदा भाग्यं भवेत् भूरि भगवतो दर्शनं तदा। ॐ नारद उवाच। काशीं त्वं कामिमौ चेता चेमा नार्यका पद्मलोचना वदव्यदि सविस्तारं स्वयं दुःखस्य कारणम्। ॐ बाल उवाच। अहं भक्तिरिति ख्याता इममे तनयौ मतौ ज्ञानवैराग्यनामानौ कालयोगेन जर्जरौ गङ्गधसरितश्चेमा मत्सेवार्थ समागतः तथापि न च मे श्रेय सेविताय सुरैरपि। इदानीं शृणुतो मद्वार्ता सचितस्त्वं तपोधन वार्ता मे वितयाप्त्यस्ति तां श्रुत्वा सुखमावह। उत्पन्ना द्रविडे साहं वृद्धिं कर्णाटके गतः क्वचिच्चोत्तचिन्महाराष्ट्रे गुर्जरे जीर्णतां गतः। तत्र घोरकलेर्योगात् पाखण्डै खण्डिताङ्गकः दुर्लभाहं चिरं यात पुत्राभ्यां सह मन्दरात्। वृन्दावनं पुनः प्राप्य नवीने स्वरूपिणे जातं युवती सम्यक् प्रेष्ठरूपा तु साम्प्रतम्। इमौ तु सहिता वक्र सुतौ मे क्लिश्यत श्रमात् इदं स्थानं परित्यज्य विदेशं गम्यते मया। जठरत्वं समायातौ तेन दुःखेन दुःखिता साहं तु तरुणी कस्मात् सुतौ विद्यामिमौ कुतः। तत्रयाणं सचारित्वा दैपरीत्यं कुतस्थितं घटते जरठा माता तरुणौ तनयावितिः। अतः शोचामि चात्मानं विस्मयाविष्टमानसा वदयोगनिधे धीमन् कारणं चात्र किं भवेत्। ॐ नारद उवाच। ज्ञानेनात्मनि पश्यामि सर्वमेतत्त्वानघे न विषादस्त्वया कार्यो हरिशं ते करिष्यति। ॐ सुत उवाच। क्षणमात्रेण तज्ज्ञात्वा वाक्यमुचे मुनीश्वर। ॐ नारद उवाच। शृणु वा वहिता बाले युगेयं दारुणा कलि तेन लुप्त सदाचारो योगमार्ग तपांसि च जनाघासुरायन्ते साक्ष्य दुष्कर्मकारिणः इह सन्तो विसीदन्ति प्रयिषन्ति ह्या साधवः। धक्ते धैर्य तु यो धीमान् स्वधीर पण्डितोऽथवा अस्पृश्या नवलोक्ययं शेषभारकरिधरः स वर्षे वर्षे क्रमात् जात मङ्गलं नापि दृश्यते। न त्वामे सुतशाकम्पो न पश्यामि समात्र तत् न त्वामपि सुतैः साकं कोऽपि पश्यति साम्प्रतम्। उपेक्षितानुरागाधैर् जर्जरत्वेन संस्थितः वृन्दावनस्य संयोगत पुनस्त्वं तरुणी नभा धन्यं वृन्दावनं तेन भक्तिर्नित्यति यत्र च। अत्रेमौघ्रका भावन् न जरामपि मुञ्चतः किञ्चिदात्मसुखे नेह प्रसुप्तिर्मन्यते नयो। ॐ भक्तिरुवाच। कथं परिचिता राज्ञा स्थापितो ह्यशुचिकले प्रवृत्ते तु कलौ सर्व सारा कुत्र गतो महत्। करुणा परिण हरिण याप्यधर्मकथामिच्छते इमं मे संशयं छिन्धि त्वद्दाचा सुखितास्म्यहम्। ॐ नारद उवाच। यदि पृष्ट्वा त्वया बाले प्रेमतः श्रवणं कुरु सर्वं वक्ष्यामि ते भद्रं कस्मलं ते गमिष्यति। यदा मुकुन्द भगवान् क्षमां त्वक्त्वा सम्पदं गतः तदिनात् कलिरायातः सर्वसाधनबाधकः। दृष्ट्वा दिग्विजये राज्ञा दीनवन् शरणं गतः न मया मारणीयोऽयं सारङ्ग इव सारभुक्। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात्। एकाकारं कलिं दृष्ट्वा सारस्वत्सारनीरसं विष्णुरात स्थापितवान् कलिजानं सुखाय च। कुकर्मचरणात् सार सर्वतो निर्गतोऽधुना पादार्थ संस्थिता भूमौ बीजनिहस्नुता पदार्थ संस्थिता भूमौ बीजनास्तु सा यथा। ॐ विप्रै भागवतीं वार्ता गेहे गेहे जने जने कारिता करणलोभेन कथा सारस्ततो गतः। अत्यग्रभूरिकर्माणो कर्माणो नास्तिका रौरवा जनाः तेऽपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। कामक्रोधमा लोभा तृष्णा व्याकुलचेतस तेऽपि तिष्ठन्ति तपसि तपसारस्ततो गतः। मनश्च चाजयल्लोभाद् दम्भा पाखण्ड संशयात् शास्त्र न व्यसनाश्चैव ध्यानयोगफलं गतं। पण्डितास्तु कलेत्रण रमन्ते महिषा इव पुत्रस्त्योपादने दक्ष अदक्ष मुक्तिसाधने।
हजुर।
ओम सुत उवाच। अयं तु युगधर्मो हि वर्तते कस्य दूषणम् अतस्तु पुण्डरीकाक्षे स ते निकटे स्थितः। ओम सुत उवाच। इति तद्वचनं श्रुत्वा विस्मयं परमं गतः भक्तिरुचे वचो भूय श्रूयतं तं च शौनकः। ओम भक्तिरुवाच। सूर्यस्य त्वं हि धन्योऽसि मद्भाग्येन समागतः साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परं। जयति जगति मायं यस्य कायदधयुवस्ते वचनरचनमेकं केवलं चाकलन्य। ध्रुवपदमपि जायातो यत्कृतपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जय जय श्री शिवपुराण।
हिजो अस्ति भनिरहेको
श्रीमद्भागवत महापुराणे
होइन, त्यो होइन, के छ?
पद्मपुराण।
पद्मपुराण ल्याएको नि, भागवत होइन, पद्मपुराण।
भागवत त हो, तर पद्मपुराणबाट ल्याएको हो, भागवतै भन्न त मिल्यो नि त।
भागवत भन्न मिलेन, यहाँ चाहिँ भागवत भन्न मिलेन, यहाँ चाहिँ पद्मपुराणै भन्नु पऱ्यो। यहाँ चाहिँ यसलाई पद्मपुराण, उता भागवत श्रीमद् भागवत, यता पद्मपुराणै भन्नु पऱ्यो।
भागवतमा महात्म्य भक्ति नारद संवादो नाम प्रथम उत्सव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यो अध्याय पुगेपछि चाहिँ यहाँहरू एकजनाले अलिक जाँगरिलो मान्छे को छ, हाम्रो चमेली बहिनी जाँगरिलो हुनुहुन्थ्यो, मादल समाएर बस्नु भएको छ। यो अध्याय पुगेपछि यसो दुईवटा धुप बालिदिनु होला है। आज भने हजुरहरूले सधैँभरि अध्याय पुगेपछि त्यो गरिदिनु होला। अब
बाल्दिनु, एउटा बाल्दिनु, जसले बाले हुन्छ।
होइन, बत्ती हाम्रो बलिरहेको छ, यसो धुप चाहिँ दुईवटा बालिदिनु भनेर। अब यो श्रीमद् भागवत महापुराण मैले यहाँहरूलाई कथा श्रवण गराएँ, अब पाठ श्रवण गराएँ, अब यसको कथा श्रवण गराउने छु म। त्यसैले यो श्रीमद् भागवत जो कथा छ, यो भागवत पुराण छ, यो सुनेर को को मुक्ति भए, कसरी मुक्ति भए र यो भागवत सुनेर हामीलाई यो धराधाममा जो हामी अहिले हाम्रो व्यवहारमा चलिरहेका छौँ, बसिरहेका छौँ, हिँडिरहेका छौँ, यो व्यवहारलाई पनि हामीलाई चलाउन, बोलाउन, हिँडाउन यो भागवत शास्त्रले सहज बनाएको छ। त्यस्ता कुराहरू यहाँ चर्चा र परिचर्चा गरिएको छ र गएकाहरूलाई पनि मुक्ति भुक्ति मुक्ति प्राप्त, यहाँ हुनेलाई भुक्ति मुक्ति प्राप्त हुन्छ र गएकालाई पनि मुक्ति प्राप्त हुन्छ भनेर यो भागवतमा बताएको छ। त्यसैले यो यहाँहरूको यो भाग्य उदय भएको छ र मलाई पनि जङ्गलादेवी माताले यहाँसम्म ल्याउनु भयो। जङ्गलादेवी मातालाई कोटि कोटि प्रणाम छ। मैले पनि यहाँहरू बिचमा यहाँहरू यत्र आमा बुवाहरूलाई यो भागवत सुनाएर मलाई केही नमिलोस्, मलाई केही परेन, तर हजुरहरूलाई भुक्ति मुक्ति प्राप्त होस् र यहाँहरूका पितृहरूको उत्तम उत्तम गति मुक्ति प्राप्त होस् भनेर मैले बार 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 भनि नै रहेको छु। त्यसैले यहाँहरू सबैजना धन्य हुनुहुन्छ। जब यो भागवतमै सुन्न पाइन्छ, जब धेरै वर्षको यो पाप सकिएर जब पुण्यको उदय हुन्छ अनि मात्रै यो भागवतमा आउने मौका मिल्छ, भागवत कथा सुन्ने यो मौका प्राप्त हुन्छ भनेर भागवतमै भोलि पर्सि हजुरले सुन्न पाउनुहुन्छ। त्यसैले हजुरहरूलाई पनि म गुरु भइदिएको भए मेरो अन्त्य कर्म गर्न जानुपर्ने थियो होला, जजमान गर्न जानुपर्ने थियो होला। यो चतुर्मासा भनेको एक घन्टा गरेर यसो त्यो बुढाबुढीलाई जे भन्दै नि भइगयो नि भन्ने हुन्थ्यो होला र जानुहुन्थ्यो होला। जे भए पनि अहिले त यो कलियुगको पैसा कमाउनु पऱ्यो नि सबैलाई, जानुहुन्थ्यो होला। तर मेरो जजमान गर्न पनि कहीँ जानु परेन। मैले हजुरहरूलाई यति आनन्दले, यति ढुक्कले मैले यो सकेसम्म एउटा अक्षर पनि नछुटोस् भनेर मैले त्यसरी सुनाएको छु। र भागवतमा पनि भगवान् जङ्गलादेवी माताको कृपा बनोस्, सरस्वती माताको कृपा बनोस्, भोलेनाथको कृपा बनोस् र भागवत भगवान्को पनि मलाई यही कृपा बनोस्। र मैले यहाँहरूलाई यो भागवत जुन यो चतुर्मासा छ 4 महिना, मलाई जङ्गलादेवी माता भयो, मलाई जङ्गलादेवी माताको कृपाले केही नभइकन टाउको पनि नदुखोस्। यहाँहरू मेरा सुन्ने भक्तजनहरूलाई पनि अन्त जान काहीँ मन नलागोस्, सधैँ यही हाम्रो जङ्गलादेवी मातामा मैले गरेको भागवतको पाठ कथा श्रवण गर्न आउन मन लागोस् जङ्गलादेवी माता, त्यति चाहिँ गराइदिनु भनेर मैले अस्ति पनि भगवान् जङ्गलादेवी मातालाई ढोएको छु। आज पनि त्यही आग्रह गरेँ, जङ्गलादेवी मातालाई हाम्रै मन्दिरमा मात्रै आउन मन लागोस् मेरा भक्तहरूलाई भनेर ढोएको छु। र मलाई पनि यो हजुरहरूलाई सुनाउन आउन पाउँदा एकदम खुसी लागेको छ। र जङ्गलादेवी मातासँग मलाई पनि माग्न त हामीले केही नमाग्नु भगवान्सँग भनेर मैले हजुरहरूलाई यही बार बार कथाहरू सुनाइरहेको छु। तैपनि हामीले केही मागेका होइनौँ, यो भगवान्कै जङ्गलादेवीकै माताकै पाउमा बसेर जङ्गलादेवी मातालाई नै सुनाउने शक्ति मलाई पनि प्रदान गर्नुहोस् जङ्गलादेवी माताले भन्दै माताका पाउमा कोटी कोटी नमन गर्दै गर्दै अब म यहाँहरूलाई यो भागवतको पाठ श्रवण गराएँ। पाठ बुझ्नुभएको छ नि होइन? पाठ बुझ्नुभएको छ नि हजुरहरूले होइन? सुन्नुभयो, राम्ररी स्पष्ट सुन्नुभएको छ नि? बुझ्न त यो संस्कृत भाषा बुझिँदैन नि त। अब पाठ सुन्नुभयो। अब म कथा यहाँको यो महात्म्यमा एक अध्याय कथा के गरेको छ। अब यो पहिलो, अब आनन्दले सुनौ। यो पहिलो अध्यायमा महात्म्यमा नैमिषारण्य गरेको क्षेत्रमा अस्ति हामीले यो जङ्गलादेवी माताको पाउ।